बिहानसम्म चाहिँ भेटिन्छ कि केही आश थियो, छैन आश पनि। त्यसलाई कसैले केही गरेकै हुनुपर्छ, त्यसरी भाग्ने मान्छे, त्यसरी अरूको ललाइ फकाइमा पर्ने मान्छे त होइन।
बहिनीलाई कसैले केही गर्यो कि जस्तो लाग्छ?
गर कि 100% त्यही लाग्छ।
खै बेलुका बेलुका खेल्थ्यो, कसैले याद गरेन होला, को कताको जाने को कता जाने, वस्तु भयो घर थानको मनको गर्ने बेला पऱ्यो, त्यतिखेर चट्टै गरेर लगो लट्यो बेला त्यत्तिखेर दाउ पारो।
त्यसरी कसैले फकाएर जाने खालको नानी त होइन रहेछ नि त फेरि, होइन?
फकाउँदा फकिने त होइन।
अब यत्रो खोज्दा होइन, यत्रो सामाजिक सञ्जालले हाल्दा त केही न केही त अलिकति केही त भेटिनुपर्ने हो। अब भेटेन, कसैले केही चाहिँ अब गरे नि हो।
त्यस्तो नराम्रो गर्यो कि जस्तो। खोइ नमस्कार,
नमस्कार,
तपाईँको नाम भनिदिनु त।
मेरो नाम अनुपा गौतम।
अनुपा गौतम।
हजुर हजुर
अनुपा गौतम, तपाईँको बहिनी अंशु गौतम है।
हजुर।
खास त्यो दिन हराउने दिन बहिनीसँग के कुरा भएको थियो होइन? खास के के भएको थियो बहिनी त्यो दिन?
त्यसो उठ्यो अनि सामान्य कुरा त अब खाने ओर्ने, अनि त्यसै 8 बजे ती 8:30 बजे, उसको 10 बजे स्कुल लाग्ने भन्यो भने ऊ जहिले 8:30 बजे रेडी हुने कि स्कुल जान। त्यो पछाडि लुगा लाउन आँट्दै थिएँ, अनि मैले यतिखेर तेरो स्कुल जाने टाइम भनेको थिएँ। त्यो पछाडि एकैचोटि भरे 4 बजे देखेको मैले, बिचमा पनि देखेँ तर मैले वास्ता गरिनँ क्या। अब त्यो जहिले त देखिरहने हो, अनि केले वास्ता गरिरहेको छ, बोलाउँदै बोलाउँदिनँ म त, घरिघरि त बोलाउँछु। अनि त्यो पछाडि 4 बजेतिर म यहाँ फ्ल्याट जान आँट्दै थिएँ होइन, फ्ल्याट जानको लागि उहाँ निस्किँदा उहाँ मन्दिरमा देखेँ, अनि मन्दिरमा देखेँ। त्यो पछाडि गएँ दोकानमा, अनि दोकान गएर मधु किनेर निस्किँदाखेरि चाहिँ त्यहाँनिर थिए बहिनी। अनि मैले घर जा भने त चुप भनी, अनि म उतै गएँ, ऊ यता आयो कि ऊ यतै आयो होला। अनि त्यो पछाडि म आएँ, अनि त्यस्तै अब 4:20 त्यस्तै त भएको थियो, त्यस्तै 4:15 4:20।
तपाईँ चाहिँ स्कुलबाट आएर फ्ल्याट जानुभएको,
त्यो दिन त फर्स्ट डे थियो स्कुल आएको, छिटै छुट्टी भएको थियो। अनि
अनि बहिनी चाहिँ स्कुल जानुभएको नि त्यो दिन?
गएँ, गएर
स्कुलमा देख्नुभयो तपाईँले?
उसको क्लास यता छ, मेरो पर छ।
जस देख्न के अरे जान चाहिँ जानुभएको थियो स्कुलमा होइन?
स्कुल त गएको, 2 पिरियड पढाइ भयो, मेरो पनि त्यति नै भयो। अनि ऊ स्कुलबाट छिटै आई, म अलिक ढिलो आएँ। मेरो 11 बजेदेखि उसको 10 बजेदेखि हो क्या।
तपाईँ चाहिँ किन ढिलो आउनुभयो?
अनि म अलिक ढिलो आएँ, ऊ आई अब खेल्न गयो होला सायद। अनि म आउँदा देखिनँ, 3 बजीतिर यहाँ कता देखेँ जस्तो लाग्यो, म त माथि मोबाइल चलाउँदै थिएँ। अनि त्यस पछाडि त्यो देखेँ, अनि म गएर आएँ। अनि भरे भरेतिर मम्मी आउनुभयो, अनि म पनि आएँ। अनि खोइ आउँछु भन्नुभयो, मम्मी सोध्नुभयो, मैले पनि सोधेँ, छैन। अब त्यहाँ खोज्यौँ, त्यहाँ खोज्यौँ, त्यहाँ खोज्यौँ, 3वटा घरमा खोजेपछि चाहिँ अब त्यति 3वटा हो नि त जहिले जाने त प्रायः।
उनी जाने चाहिँ तिनवटा घरमा हो।
अनि त अलिकति डाउट लाग्न थाल्यो, अनि त्यहीँबाट स्टार्ट भएको। अब त्यत्रो बेरसम्म अब भोलि बिहानसम्म चाहिँ भेटिन्छ कि केही आश थियो, अब छैन आश पनि। त्यसलाई कसैले केही गरेकै हुनुपर्छ, त्यसरी भाग्ने मान्छे, त्यसरी अरूको ललाइ फकाइमा पर्ने मान्छे त होइन।
बहिनीलाई कसैले केही गर्यो कि जस्तो लाग्छ?
गर कि 100% त्यही लाग्छ।
खेल्न जाने पनि फेरि नजिकै रहेछ नि, धेरै टाढो त होइन रहेछ।
नजिकै, यहाँ चाहिँ अलिक टाढा हो।
तपाईँले भेटा चाहिँ यता माथि होइन त?
यहाँनिर यतापट्टि, यतापट्टि हो।
ए यहीँ नजिकै हो। ऊ चाहिँ के उता जाँदै थिइन्
उतै जाँदै थिएँ,
स्कुलतिर?
स्कुलतिर कि। अनि त्यहाँ दोकानबाट यस्तो निस्किँदा मैले देखिहालेँ। त्यो पछाडि मैले घर जा भने त चुप भनी, त्यो यतै आई।
तपाईँले घर चाहिँ जा भन्नुभएको थियो?
मैले घर जा भनेर भनेको थिएँ, त चुप भनी। अब यत्रो खोज्दा होइन, यत्रो सामाजिक सञ्जालले हाल्दा त केही न केही त अलिकति केही त भेटिनुपर्ने हो। अब भेटेन, कसैले केही चाहिँ अब गरे नि हो।
त्यस्तो नराम्रो गर्यो कि जस्तो लाग्छ?
नराम्रो त होइन, अब कसैले त्यो हुन्छ नि अपहरण।
त्यो लगे जस्तो लाग्छ कसैले? तपाईँहरूले यता जङ्गल पनि रहेछ नि त होइन, त्यता पनि जानुभयो खोज्न?
यहाँ पनि त्यत्रो सेना लिएर जानुभयो, त्योभन्दा अगाडि कति धेरै गाउँको मान्छे पनि जानुभयो, खोज्नुभयो।
उनले चाहिँ कहिलेकाहीँ तपाईँको मोबाइल चाहिँ हेर्नुहुन्थ्यो?
मेरो मोबाइल त, मेरो मोबाइलको लक त कसैलाई थाहा त छैन। मेरो मोबाइल त कसैले छुँदै छुँदैन, मम्मीको मोबाइल चाहिँ हेर्छु।
के हेर्थ्यो उसले चाहिँ मोबाइलमा?
टिकटक अनि त्यही त्यो हुन्छ नि नेपाली सिरियल त्यस्तो। अनि मम्मीको मोबाइलबाट त्यो कोही साथीसँग बोल्थेँ, त्यो त अहिले त बोल्दिनँ थियो फेरि।
मतलब केटी साथीहरूसँग
केटी यहीँ नजिकै नजिकै घर हुन्छ नि, यिनीहरूलाई नि फोन गरेर यहाँबाट त्यहाँ छु हेर भन्ने त्यसरी बोल्थेँ कि।
ए खेल्न आऊ भन्ने, ए केटाकेटीले अब त्यो त आज 6 दिन भयो होइन,
हजुर, यता यता जातेतिर यता त खोज्नुभयो छैन।
तर बहिनीको चाहिँ धेरै याद आइरहेछ।
अब आफ्नो बहिनी हो, एउटा बहिनी याद त आइहाल्छ नि।
बहिनीसँगै सुत्ने हो बहिनी चाहिँ? दिदीबहिनीसँगै सुत्थ्यो?
सँगै सुत्थ्यौँ।
आज नहुँदा फेरि कहाँ गयो होला, के भयो होला, त्यो धेरै चिन्ता छ नि त होइन?
अब एक्लै सुत्नु पऱ्यो, सुत्नको टेन्सनले नि होइन, र पनि नहुँदा
त्यो त अब
त्यसरी घरमा बोल्ने मान्छे पनि होइन, नहुँदा त अब नबोल्ने भए पनि घरमा नहुँदा चाहिँ अब खल्लो भइहाल्छ नि।
यो परिवार यस्तो गाह्रो अवस्थामा छ अहिले। 6 दिन अगाडि आफ्नो छोरी, आफ्नो बहिनी सम्पर्कविहीन हुनुभए पछाडि यो परिवारमा ठुलो वज्रपात परेको छ। खोजी कार्यको लागि यति उहाँहरूले प्रयत्न गर्नुभयो र आज 6 दिन भइसक्यो, अंशुले के खाइन्, कहाँ गइन्, कस्तो अवस्थामा छिन् भन्ने केही पनि पहिचान गर्ने अवस्था रहेन अहिलेसम्म। अंशुको दिदी हामीसँग हुनुहुन्छ यतिखेर कुराकानी गर्नका लागि। अब बहिनी यत्तिका दिन भयो हराएको होइन, अब बहिनी कहीँ कतै छिन् अथवा चाहिँ कसले चाहिँ राख्नु भएको छ होइन, कहीँबाट यो भिडियो उहाँहरूले पनि हेर्दै हुनुहुन्छ, सम्भवतः उहाँहरूले हेरिसकिसके पछाडि बहिनीलाई पनि देखाउनुहुन्छ होला। इफ उहाँहरूले देखाउनु भयो भने बहिनीलाई के छ सन्देश, जसले लानु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ भन्नु त?
फर्काइदिए हुन्थ्यो, फर्काइदिए हुन्थ्यो। त्यसरी किन अर्काको छोराछोरीलाई बाँधेर राख्नु? केही रिसिबी छ भनौँ भने पनि त्यस्तो रिसिबी केही छैन हाम्रो घरबाट।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो ईश्वरी माया गौतम,
ईश्वरी माया गौतम। हजुरको नातिनी अंशु।
मेरो नातिनीको अंशु गौतम, बुवाको नाम श्रीविलास गौतम।
ए हजुरलाई हराएको थाहा छ?
नानी हराएको बेला म कता डुल्न गएको थिएँ, आउँदा नानी छैन। हराएको मैले थाहा पाइनँ घरबाट। अनि अब आउँथे आउँथे सबै, अब खेल्न त जान्थे, दिउँसो दिउँसो जान्थे, बेलुका त आउँथे। यसरी रातै मारेर चाहिँ हिँडेको कहिले पनि थिएन। अनि उसको साथीको घर, मिल्ने साथीको घर माथि थियो, एउटा लिम्बुनी केटी थिए। त्यसलाई राति नै हामीले फोन गऱ्यौँ, खोज गऱ्यौँ, त्यो रहेछ राजा रानी होइन। यता यहाँ पर ईश्वर नम्बर चौरीनेरि एउटा मगर्नी केटी थिए, त्यसलाई पनि खोज गर्दाखेरि त्यहाँ छ कि भनेर खोज गर्दाखेरि त्यो पनि धरानतिर गएको रहेछ होइन। अनि उसको साथी यतापट्टि एकजना थिए, अनि यी लड्कामा पनि एउटी साथी छ, त्यहाँ पो गयो कि भन, उहाँ पो गयो कि भन, उहाँ पो गयो कि भन, खोज्यो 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 छैन। अनि बुधबारेतिर जाँदै थिएँ भनेर यहाँ दुई घरले चाहिँ भने होइन, यहाँ शिरमता भन्ने एउटी राइनी छ, त्यही मिल भएको घरमा केटाकेटी भेला हुने खेल्ने घरको केटी। अनि त्यसले पनि आउँछु आइज, कहाँ हिँड्यो कि आइज आइज भन्छ होइन। आइज भन्दाखेरि ऊ एक ओहोर भएर गई, यसरी घडी थियो हातमा, घडी हेर्दै हेर्दै गई। अनि परतिर त्यो खबाङ्गी मैले देखिनँ, अर्को कुरा सुन्दैछु।
तपाईँले पनि देख्नुभयो घडी हेर्दै गएको? ए
अनि त्यसलाई पनि आउँछु तिमी कहाँ हिँडेको रात परेको बेला घर फर्क भन्दा मान्नाले कोरिएर गई। अनि त्यहाँदेखि उता उता देख्ने चाहिँ मान्छे छैन अब। उता उता यो सुवेडी घर कटेपछि चाहिँ त्यहाँ देख्ने मान्छे छैन।
त्यहाँदेखि हराएको हराइ भयो होइन?
हराएको हराएको। कोही भन्छन् उँधो जाँदै थिए भन्छन्, खोइ क्या हो क्या हो, कसले
तपाईँसँग त्यस दिन के कुरा भएको थियो नातिनीसँग?
केही भएको थिएन, केही भनेको भनाभरि त्यस्तो बाजु जुत्तो केही भएको थिएन।
होइन, मतलब केही कुरा नातिनी हजुरआमाको हुन्छ नि केही कुराहरू आमा त्यस्तो भन्ने कुरा?
मसँग केही भएको थिएन, गरेको थिएन। म प्रायः घरमा पनि त्यति बस्दिनँ होइन, हिँड्छु। त्यो मेरो सुगर पनि छ, प्रेसर पनि छ, अनि बसिरह्यो यो जम्मै दुख्छ नि त बसेको। अनि यसो खुट्टा तन्काउनुको लागि यसो हिँड्छु, कहिले पारी जान्छु कहिले यता जान्छु, त्यतिखेर मैले भेटाइनँ।
बिहान देखेर हिँडेको नातिनी बेलुका आउँदा छैन।
अँ छैन, त्यस्तै भयो। दिदी जुत्राउन गएर आउँदाखेरि यहाँ स्कुलनिर भेटेको, हिँड भन्दाखेरि घर हिँड भन्दा चुप भन्ने अरे। अनि ऊ आई अब आउँछ होला भन्ने भयो नि त, अब यसै गरी भाग्छ हराउँछ भन्ने भएन। त्यही भएर सट्टै झुक्क्याइदिइहालेँ, झुक्क्याएरै हिँडेको
कहिले यस्तो घटना घटेको थियो? यो घरमा त थिएन होला, तर यो गाउँमा त्यस्तो कहिले मान्छे हराएको, सानो केटाकेटी हराएको?
थिएन त्यो घटना। यहाँ घटना यो गाउँमा चाहिँ घटेको थिएन।
के अरे यो यहाँदेखि तलतिर फेरि जङ्गलहरू पनि रहेछ यतातिर, तर यत्रो गाउँमा चाहिँ कसरी हरायो भन्ने पनि हो नि त।
जङ्गल छ नि, खै बेलुका बेलुकाखेरि थियो, कसैले याद गरेन होला, को कताको जाने को कता जाने, वस्तु भयो। घर थानको मनको गर्ने बेला पऱ्यो, त्यतिखेर सट्टै गरेर लगो टिपेर त्यत्तिखेर धपारो।
त्यसरी कसैले फकाएर जाने खालको नानी त होइन रहेछ नि त फेरि, होइन?
फकाउँदा फकिने त होइन, कसैले के दिएको खाने पनि होइन, त्यस्तो खालको थियो। अब खै खेले टिप्यो टिप्यो।
केही भन्नु छ आमालाई, आमा नातिनीको कुरालाई लिएर होइन, खोजी कार्यको लागि कसैले?
खोजी खाजीको लागि अब भरिसके सबैजनाले प्रयास गरौँ, कसैले देखेमा फोन गरिदिउँ, कसैले देखेमा आओस् भन्ने प्रार्थना गरौँ भन्ने छ, आओस् नै भन्ने छ हामीलाई।
ठिक छ, अब यो परिवार त्यस्तो बोल्न सक्ने, केही आफ्ना कुरा राख्न सक्ने स्थितिमा पनि छैन। अब धेरै कुरा हामी उहाँहरूको राख्दैनौँ, उहाँहरूले त्यो कुराहरू बुझ्नु भएको छ। आज मिडियाबाट आज हामी रात्रिकालीन समयमा छौँ, अहिले करिब करिब 7 बजिसकेको छ रातिको। हामीले हाम्रो प्रयास र हाम्रो प्रयत्नमा उनी भेटिन्छन् भने हामी जानुपर्छ भनेर हामी रातारात आयौँ र यो यहाँ आइपुग्दाखेरि अब यस्तो छ है, उनको मम्मी, अंशुको मम्मी बाबा, उहाँको परिवार, उनको दिदी एकदमै चिन्तामा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ हाम्रो छोरी सम्झेर यो भिडियोलाई एक सेयर गरिदिनुहोस् र काहीँ देख्नुभयो भने खबर गरिदिनुहोस्। आज एउटा दिदीको मन रोएको छ, यो सिङ्गो समाज नै स्तब्ध शोकमा डुबेको अवस्था छ। सबैले खोजिराख्नु भएको छ अंशुको कस्तो अवस्था होला भनेर। त्यो कारणले गर्दाखेरि काहीँ देख्नुभयो भेट्नुभयो भने सम्पर्क गरिदिनु होला। नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिए पनि भयो, अथवा चाहिँ सम्बन्धित व्यक्ति, सम्बन्धित परिवार, आफन्तजनलाई सम्पर्क गरिदिनु होला। हामी यो भिडियोमै पनि नम्बर राखिदिन्छौँ। त्यति सहयोग गरिदिएर यो परिवारलाई यो दुखेको घाउमा मलम लाउने अथवा खुसी फर्काइदिने प्रयत्न गरिदिनु होला भन्दै हामी निरन्तर यो अपडेट दिन्छौँ। सम्भवतः अंशुलाई चाँडै भेट्न पाऊँ, यो भगवान्सँग प्रे पनि गरौँ। त्यही भन्दै म बिदा हुन चाहन्छु। अन्तिममा केही छ भने भनिदिए भन्दा हुन्छ, केही भन्नु छ?
के छैन, अब सेयर गरिदिनु होला। अब तपाईँहरूको एउटा सेयरले भेटिन्छ भने त होइन,